46 पछिको सम्पत्ति छानबिन, दलीय ट्रेड युनियन खारेज, कार्यालयको मूल्याङ्कन। बाँकेको सृजना मृत्यु प्रकरणमा थप 2 आरोपी पक्राउ। उपभोक्ता समिति हटाउन प्रस्तावले स्थानीय सहभागिता र रोजगारीमा असर पर्ने चिन्ता। क्रियाशील सदस्यता अदावधि गर्ने कार्यमा डिस्टर्ब नगरियोस्, सभापति गगन थापाको भनाई। सक्रिय राजतन्त्र पक्षधरको नयाँ पार्टी बन्दै लिङ्देनलाई अध्यक्ष बनाउन काँध थापेका धवल किन बिच्किए त एकाएक, यसको पुरा जानकारी। राजतन्त्रवादीहरू अब फेरि फुट्दै। बालेन र रवि सरकारप्रति अमेरिकाको यस्तो चासो, कर्मचारी भर्ना सम्बन्धीको मापदण्डको विषयमा असन्तुलन, दोहोरोपन तथा अस्पष्टता अन्त्य गर्ने लक्ष्य राखेको सरकारले के के गर्दैछ त, यसको पुरा जानकारी। राष्ट्रिय प्रतिबद्धता, नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज बनाइने। ट्रकको टक्करबाट घाइते भएका इन्सपेक्टरको उपचारको क्रममा मृत्यु। शरीरमा आगो लागेर मृत्यु घटनामा थप 2 जना पक्राउ परे। शरीरमा आगो लागेर मृत्यु घटना प्रकरणमा 2 जना अरू पक्राउ। मनाङमा ट्रक दुर्घटना, चालकको ज्यान गयो। बारेन एकतामा दरार आउन सक्ने अमेरिकी रिपोर्ट सार्वजनिक, के के हुन् त कारण, यसको बारे जानकारी यसै भिडियो मार्फत। शिक्षा मन्त्री पोखरेलले भने मलाई कुनै डर छैन, सम्पत्ति इमान्दारी मेहनतका साथमा कमाएको सम्पत्ति हो। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता अदावधिक अभियान भर्खरै सुरु। पाकिस्तानमा पोलियो अभियानमा खटिएका प्रहरीमाथि आक्रमण, एकजनाको मृत्यु, 5 जना घाइते। पौडेल पोखरेल ओली हटाउने दाउमा वैकल्पिक नेतृत्वमा भण्डारी फर्किने चर्चा। ओमप्रकाश अर्यालको राष्ट्रिय सभाको यात्रामा विराम, नयाँ नाम सिफारिस गर्ने तयारीमा। सामुदायिक च्याखली घाट उत्कृष्ट घोराईका 13 विद्यालयको नतिजा। रणनीतिक सडक कालोपत्रै गर्न मुख्यमन्त्रीको ध्यान आकर्षण, आगामी बजेटमा समेट्ने। सामुदायिकतर्फ च्याखली घाट उत्कृष्ट घोराईका 13 विद्यालयको नतिजा यस्तो। 15 दिनको अवधिमा मन्त्रालयको कार्य सम्पादन र नीतिगत सुधारमा काम गरेको मन्त्री श्रेष्ठको दावी। जनमुखी कार्यक्रम एवं कार्यशैलीलाई प्राथमिकता राख्न अहिलेको आवश्यकता, पूर्व राष्ट्रपति भण्डारी। हर्क साम्पाङको सम्पत्ति 4-5 तोला सुन, 2-4 लाख रुपियाँ पैसा। बालेन र रविबारे अमेरिकी रिपोर्ट किन आयो त यस्तो? अमेरिकी प्रतिवेदनको निष्कर्ष, बालेन राजसपा गठजोड स्वार्थ प्रेरित, स्पष्ट रोडम्याप बिना। बालेन सरकारबाट औपचारिक रूपमा आटिलो क्षमा याचना आओस्। झापामा 2 उद्योगमा आगलागी। राष्ट्रिय हित र विविध शासनका लागि सबै मिलेर अगाडि बढौँ, पूर्व प्रधानमन्त्री कार्की। नयाँ वर्षले सबैमा नयाँ ऊर्जा, आशा र उत्साह सञ्चार गरोस्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। नयाँ वर्षमा रविले शुभकामना दिँदै भने खिल निकाल्ने वर्ष हो, सहन सक्ने शक्ति मिलोस्, राष्ट्रिय हित र विधिको शासनका लागि सबै मिलेर अगाडि बढौँ, पूर्व प्रधानमन्त्री सुशीला कार्की। बिहारको नयाँ मुख्यमन्त्री आज घोषणा हुँदै सम्राट चौधरी सबैभन्दा बलियो दावेदार। राजवंशी समुदायमा सिरुवा पर्वको उल्लास। काङ्ग्रेसको एक महिने जरा अभियानको सुरुवात गर्दै गगन सदस्य अदावधिक नगरी स्वतः निष्क्रिय हुने जिक्र। नेपाली काङ्ग्रेसमा बढ्दै लफडा, काङ्ग्रेस फुटको सङ्घारमा। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा जाँदा शेरबहादुर देउवा किन आउँदैनन् त नेपाल आउन साथ पक्राउ पर्ने। गगन थापाले भने पार्टी बाहिर हुने अनाधिकृत गतिविधिको सीमा हुन्छ, अति भए सहन सकिँदैन, पार्टीले कारवाही गर्छ। र 2046 पछिको सम्पत्ति छानबिन, दलीय ट्रेड युनियन खारेज, कार्यालयको मूल्याङ्कन, आर्थिक रूपान्तरणदेखि रोजगारीसम्म बहुआयामिक योजना सार्वजनिक। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकारले प्रमुख 6वटा राष्ट्रिय दलको घोषणापत्र, वाचापत्र र प्रतिबद्धता पत्रका आधारमा राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ। सार्वजनिक प्रतिबद्धतामा सुशासन, भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखिएको छ। राष्ट्रिय प्रतिबद्धताको 10औं बुँदामा सुशासन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी प्रतिबद्धताको खाका समेटिएको छ। सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2046 पछिका सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति छानबिन गरिनेछ। प्रतिबद्धतालाई आगामी नीति तथा कार्यक्रममा समेटिने र विभिन्न मन्त्रालयका कार्यक्रमहरू पनि समेटिने सरकारले।
जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको विकास व्यवस्थापन हेर्ने सचिवलाई अन्तर मन्त्रालय संयमनको जिम्मेवारी तोकिएको छ। मस्यौदामा भनिएको छ, 2046 पछि सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गरिने जानकारी आएको छ। भ्रष्टाचार नियन्त्रण गर्न संवैधानिक निकायको संस्थागत सुदृढीकरण गर्न र सरकारले जनाएको छ। यस्तै सरकारले मन्त्री परिषदले गर्ने निर्णय कुन नीतिगत हुन् होइनन् भनेर परिभाषित गर्ने पनि प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। भ्रष्टाचार सम्बन्धी सूचना दिने सूचक संरक्षणका लागि छुट्टै कानुन बनाइने, यससँगै बनाइने भनेर रोकिएको स्वार्थको द्वन्द्व सम्बन्धी कानुन पनि बनाउने उल्लेख गरिएको छ। यस्तै प्रशासनिक नेतृत्वको कार्यक्षेत्रबारे विद्यमान कानुनले नै बोलेको भए पनि सरकारले राजनीतिक दलको नेतृत्वसँग जोडेर छुट्टै कानुन ल्याउने राष्ट्रिय प्रतिबद्धता पत्र समेटिएको छ। राजनीतिक दलको नेतृत्वमा जिम्मेवारी कानुनले नभएर आफ्नै विधानबाट निर्देशित हुने गरेकोमा प्रधानमन्त्री बालेन्द्र शाह सरकारले अब कानुनबाट निर्देशित गर्ने तयारी गरेको छ। सरकारले सार्वजनिक सेवालाई राजनीतिक हस्तक्षेप मुक्त गर्न दलको नेतृत्वको विषय पनि कानुनमा समेट्ने प्रयास गरेको हो। राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्वको कार्यक्षेत्र तथा अधिकार कानुनद्वारा स्पष्ट रूपमा परिभाषित गरिनेछ, राष्ट्रिय प्रतिबद्धतामा भनिएको छ। सार्वजनिक सेवालाई राजनीतिक दबावबाट मुक्त, निष्पक्ष, सक्षम, जनउत्तरदायी र सेवाप्रति प्रतिबद्ध बनाइने जनाइएको छ। राज्यका निकायलाई दलीय प्रभावबाट अलग राख्न सरकारी सेवा भित्रको दलीय ट्रेड युनियन खारेज गरिने पनि भनिएको छ। यस्तै निजामती सेवालाई आधुनिक बनाउन सरकारले थुप्रै व्यक्तिहरूबाट सेवा दिने गरी पुनः संरचना गर्ने जनाएको छ। क्षमता, दक्षता र प्रतिस्पर्धाको सोच भएका थोरैले धेरै सेवा दिने आधुनिक निजामती सेवाको निर्माण गरिनेछ, प्रतिबद्धता पत्रमा भनिएको छ। नियुक्तिमा इमान्दारी र नैतिक परीक्षणको विधि अवलम्बन गरिनेछ। न्यायाधीश नियुक्ति मेरिटोक्रेसी र प्रतिस्पर्धात्मक प्रणालीबाट गरिने जिकिर गरिएको छ। यता शान्ति सुव्यवस्था कायम गर्ने, विधिको शासन सुनिश्चित गर्ने, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय सेवा प्रवाह गर्ने ग्यारेन्टी पनि गरिने बताइएको छ। यस्तै नेपाली कांग्रेसले क्रियाशील सदस्यता अदावधि गर्ने देशव्यापी अभियान सुरु गरेको छ। पार्टीका सभापति गगन थापाले काठमाडौँ महानगरपालिका 30 मा आफ्नै सदस्यता अदावधि गर्दै अभियानको औपचारिक शुभारम्भ गरेका छन्। कांग्रेसले जरा अभियान नाम दिएको उक्त कार्यक्रम मार्फत पार्टीको संगठनलाई पुनर्गठित, व्यवस्थित र सुदृढ बनाउने लक्ष्य लिएको जनाएको छ। सभापति थापाका अनुसार अभियान वैशाख मसान्तसम्म सञ्चालन हुने जनाइएको छ। अभियान अन्तर्गत देशभरका क्रियाशील सदस्यहरूलाई समयमै सदस्यता नवीकरण तथा अदावधि गर्ने आग्रह गरिएको छ। साथै सदस्यता अदावधिका लागि सम्बन्धित सदस्य आफ्नै आफ्नो ओडामा उपस्थित हुनुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। पार्टी नेतृत्वका अनुसार विगतमा अरूले सदस्यता नवीकरण गरिदिने प्रवृत्तिका कारणले सदस्यहरूमा सक्रियता र जिम्मेवारीको कमी देखिएको थियो। त्यसलाई अन्त्य गर्न व्यक्तिगत उपस्थितिलाई अनिवार्य बनाइएको छ। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छान्न भनेका छन्। स्रोतका अनुसार पक्राउ पर्नुभन्दा केही दिन अगाडि पोखरेलले गुन्डु पुगेर ओलीलाई नेतृत्व छान्न सुझाव दिएका थिए। जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर प्रदर्शनकारी मारिएको घटनामा अनुसन्धान गर्न ओलीलाई चैत्र 14 गते प्रहरीले निवासबाटै पक्राउ गरेको थियो। पक्राउ परेकै दिन त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका ओली सर्वोच्चको आदेशमा रिहा भए पनि उपचारका लागि अस्पतालमै रहेका छन्। एमालेका एक पदाधिकारीका अनुसार पोखरेल ओली नेतृत्वको पार्टी एकताबद्ध हुन नसक्ने र चुनावी पराजय मार्फत गिरेको पार्टीको साख फिर्ता गर्न कठिन हुने निष्कर्षमा पुगेका छन्। पोखरेलले पार्टी पुनर्गठन गरी निर्णायक शक्ति राष्ट्रिय शक्ति निर्माणका लागि सम्मानजनक बहिर्गमनबारे सोच्न आग्रह गरेका थिए। जेनजी आन्दोलन र निर्वाचन परिणामको पृष्ठभूमिमा पहिलो पुस्ताका नेताहरूप्रतिको समाजको अनाकर्षणले काम गरेको छ। पोखरेलको भनाइ उद्धृत गर्दै उनले भने, अब तपाईले छाती फराकिलो गरेर बाटो खुल्ला गर्नु पार्टी र मुलुकको हितमा हुनेछ। तर ओलीले कुनै जवाफ नदिई रिसाएर बसेको ठाउँबाट उठेर हिँडेका ती नेताले बताउँछन्। त्यसैता ओली र पोखरेलको सम्बन्ध चिसिएको एमाले नेताहरूले नै बताउन थालेका छन्। पोखरेल ओलीलाई विदा गर्नुपर्ने निष्कर्षमा पुगे पनि अपमानजनक विकल्पमा जान नहुने पक्षमा रहेका छन्। आफूसँग महासचिवमा पराजित पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे, उपमहासचिव योगेश कुमार भट्टराई लगायतका नेताले सार्वजनिक रूपमा दिएको ओली विरोधी अभिव्यक्ति भने सही नभएको पोखरेलले बताउने गरेका छन्। अपमानजनक तरिकाले होइन, अध्यक्षकै सहमतिमा पार्टी पुनर्गठन गर्नुपर्छ। सुरेन्द्रजी र योगेशजीहरूको तरिकाले अगाडि बढ्दा ओलीले नछान्ने सम्भावना बढ्छ, पोखरेलले पार्टी मुख्यालयका नेताहरूलाई भन्ने गरेका छन्। पार्टीभित्र प्रभावशाली मानिएका उपाध्यक्ष विष्णु पौडेल समेत ओलीको बहिर्गमन हुनुपर्ने पक्षमा देखिएका छन्। पोखरेल ओलीको लाइन छोडेको पुष्टि हुने गरी पछिल्लो समय घटनाक्रमले विकास भएको देखिएको छ। चैत्र 19 गते प्रतिनिधि सभा बैठकमा बोल्दै कार्यक्रम अध्यक्ष समेत रहेका संसदीय दलका नेता रामबहादुर थापा बादलको उग्र अभिव्यक्तिको स्वामित्व लिन पोखरेल तयार भएनन्, जबकि चैत्र 18 गते साँझ त्रिवी शिक्षण अस्पतालमा ओलीलाई भेटेर थापा र अर्का सांसद गुरु बरालले भोलिपल्ट संसदमा बोल्ने विषयबारे परामर्श गरेका थिए। ओलीकै लाइन अनुसार थापाले संसदमा रासपाको अघोषित नेतृत्वमा भदौ 24 गते सिंहदरबार सर्वोच्च अदालत सहितका निजी व्यापारिक प्रतिष्ठानमा आगजनी गरिएको र त्यसमा प्रधानमन्त्री बालेन्द्र शाह, सुशीला कार्की सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन, नेपाली सेना, कर्मचारी प्रशासन र विदेशीहरूको संलग्नता रहेको आरोप लगाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभूतपूर्व विजयका लागि शुभकामना। यो ऐतिहासिक विजयको जग खन्ने क्रममा धेरैजना बधाईका हकदार छन्। यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसले निर्णायक भूमिका रह्यो तथ्यहरूले के स्पष्ट गर्छ भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन, एनजीओ आदि इत्यादि संस्था तथा पात्रहरूको यस विजयमा निर्णायक भूमिका रह्यो बादलले भनेका थिए। असंख्य तथ्यहरू छन्। तिब्बतीय ओरिजिनल बर्ड टिओबी, आर्टिफिसियल इन्टेलिजेन्सी एआई तथा गोलब्यासहरूले पुराना दल काङ्ग्रेस र एमाले माओवादीलाई खलनायक बनाउँदै राष्ट्रपाको पक्षमा माहौल बनाए, उनीहरूलाई पनि बधाई छ। फागुन 21 को चुनाव मार्फत निलो क्रान्तिको संस्थागत विजय भएको छ। भदौ 23 र 24 गतेमा देश जलाउने खलपात्रहरूलाई जसले नायक बनाए उनीहरूलाई पनि बधाई छ। यो जादुमय परिणामका लागि उनीहरूले नायकको भूमिका खेलेका छन्, उनले बताएका छन्। बादलको अभिव्यक्तिप्रति एमालेको ठूलो पंक्तिले आपत्ति जनायो। नेताहरूको दबावमा चैत्र 20 गते पार्टी मुख्यालय चासमा बसेको सचिवालय बैठकले बादलको अभिव्यक्तिको स्वामित्व नलिएर मात्र होइन, अभिव्यक्ति नै सच्याउने निर्णय लिएको थियो। बैठकले मुलुकको संविधान र प्रचलित कानुन बमोजिम निर्माण भएका नेपाली सेना लगायतका राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन, अन्तर्राष्ट्रिय समुदायप्रति एमालेको सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको भन्दै भविष्यमा समेत ती सम्बन्धहरू अझ सुदृढ बनाइने प्रतिबद्धता जनाएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय चुनौतीहरूको सामना गर्न एकजुट हुन आह्वान गरेका छन्। नयाँ वर्ष 2083 को अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्दै जारी गरिएको शुभकामना सन्देशमा सो कुरा बताएका छन्। उनले नेपाली जनताको त्याग बलिदानबाट प्राप्त ऐतिहासिक उपलब्धिको संरक्षण र सुदृढीकरणका लागि सबैको दृढ संकल्प आवश्यकता रहेको उल्लेख गरेका छन्। थापाले आफ्नो सन्देशमा भनेका छन्, नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई जोगाउँदै भविष्यका चुनौतीहरू सामना गर्न हामी प्रतिबद्ध र एकताबद्ध हुनुपर्दछ। नवीन अवसरहरूको सदुपयोग गर्दै सुशासन र आर्थिक विकासको मार्गमा दृढतापूर्वक अगाडि बढ्ने यो महत्त्वपूर्ण घडी हो, उनले बताएका थिए। उनले शान्त, सभ्य र समृद्ध राष्ट्र निर्माणको अभियानलाई सफल बनाउन राजनीतिक दलहरू र जिम्मेवार निकायहरूलाई दलगत स्वार्थभन्दा माथि उठ्न आग्रह गरे। मुलुकवासी र लोकतन्त्रको हितका लागि सहकार्य र एकताको विकल्प नभएकोमा उनले जोड दिएका थिए। नयाँ वर्षले नेपालीहरूबीच आपसी एकता, भाइचारा, सद्भाव, सहकारलाई अझ सुदृढ बनाउने विश्वास व्यक्त गर्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा मजबुत बनाउने प्रेरणा मिलोस् भन्ने कामना समेत गरेका छन्। सन्देशको अन्त्यमा उनले यो नयाँ वर्षले हामी सबैलाई आर्थिक, सामाजिक र सांस्कृतिक समृद्धितर्फ अग्रसर हुन नयाँ ऊर्जा र उत्साह प्रदान गरोस् उनले भनेका छन्। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले गैर आवासीय नेपालीको नागरिकता, निरन्तर पैतृक सम्पत्ति र मतदानको अधिकार सुनिश्चित गर्ने नीति लिएको छ। सरकारले तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा सो कुरा उल्लेख गरिएको छ। संवैधानिक र कानुनी व्यवस्था गैर आवासीय नेपालीको नागरिकताको निरन्तरता, पैतृक सम्पत्ति र मतदाताको अधिकार सुनिश्चित गरिनेछ, मस्यौदामा भनिएको छ। एक पटकको नेपाली सधैँको लागि नेपाली सुनिश्चित गरी विदेशमा रहेका नेपालीको ज्ञान, सिप र अनुभवलाई ब्रेन ग्रेनका रूपमा प्रयोग गरिनेछ। गैर आवासीय नेपालीलाई खास प्रकृतिको लगानीकर्ता सुप्रिम अर्ग्यानिक इन्भेस्टरको स्थान दिई पूर्वाधार विकास र निर्यातमूलक उद्योगको लगानी र वार्षिक 1 खर्बको डायस्पोरा बन्ड गरिने गरी मस्यौदामा उल्लेख गरिएको छ। डायस्पोराको पुँजी र ज्ञान आकर्षित गरी अन्तर्राष्ट्रिय स्तरको खेलकुद सरह उच्च शिक्षा अनुसन्धान केन्द्र, विशिष्टकृत स्वास्थ्य सेवा, सांस्कृतिक पर्यटन लगायतका क्षेत्रमा आयोजनाहरूको विधिकरण गरिनुका साथै फास्ट ट्र्याक मोडलमा निर्माण गरिनेछ, मस्यौदामा भनिएको छ। विदेशमा बस्ने नेपालीहरूको लगानी प्रोत्साहन गर्न नेपालीको बोल बसोबास भएको देशसँग दोहोरो कर प्रणाली अन्त्य गर्न द्विपक्षीय सम्झौता गरिने पनि मस्यौदामा उल्लेख गरिएको छ। पहिलो पुस्ताको डायस्पोराका लागि सेवानिवृत्त र पछि मातृभूमि फर्कौँ भन्ने प्याकेज ल्याइने र मस्यौदामा उल्लेख गरिएको छ। सरकारले 6वटा राष्ट्रिय दलका घोषणापत्र, वाचापत्र र प्रतिबद्धता पत्रका आधारमा राष्ट्रिय प्रतिबद्धताको मस्यौदा बनाई सार्वजनिक गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मस्यौदाको सम्बन्धमा वैशाख 10 गते भित्र राजनीतिक दलबाट राय सुझाव समेत माग गरेको छ। शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि चैत्र 23 गते शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूची सार्वजनिक गरिएको थियो। उक्त कार्यसूचीको बुँदा नम्बर 3 मा निर्वाचनमा सहभागी सबै राजनीतिक दलले निर्वाचन गरेको घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धता पत्रलाई समेटेर राष्ट्रिय प्रतिबद्धता तयार गरी नेपाल सरकारको साझा स्वामित्व लिने विशेष उल्लेख गरिएको छ।
त्यस्तै पूर्व प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय हित, विधिको शासन र सामाजिक सद्भाव अभिवृद्धिका लागि सबै मिलेर अगाडि बढ्नुपर्ने बताएकी छन्। नयाँ वर्ष 2083 को अवसरमा शुभकामना दिँदै उनले सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गरेकी छन्। प्रधानमन्त्री कार्कीले बितेको अनुभवबाट सिक्दै आगामी दिनलाई अझ उज्यालो, न्यायपूर्ण र समृद्ध बनाउन सफलता मिलोस् भनी शुभकामना समेत व्यक्त गरेकी छन्। उता नेपालको राजनीतिमा पुराना र स्थापित शक्तिहरूलाई किनारा लगाउँदै उदाएको नयाँ राजनीतिक नेतृत्व र सत्ता समीकरणलाई लिएर अमेरिकी संसद कंग्रेसको अनुसन्धानको सेवा कंग्रेसनल रिसर्च सर्भिस ERL ले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। गत 31 मार्च 2026 मा प्रकाशित नेपालको संसदीय निर्वाचन शीर्षकको उक्त प्रतिवेदनको काठमाडौँमा पूर्व स्वतन्त्र मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रासपाको बीचको गठजोडलाई गहिरो वैचारिक एकता भन्दा पनि म्यारिज अफ कन्भेन्सन अर्थात् परिस्थितिजन्य मिलनको संज्ञा दिएको छ। अमेरिकी प्रतिवेदनमा नेपालको पछिल्लो आन्तरिक राजनीतिक संक्रमण, जेनजी विद्रोह, भूराजनीतिक चुनौती र यसले जन्माएको नयाँ सत्ता समीकरणको बारेमा विस्तृत चर्चा गरिएको छ। प्रतिवेदनले रासपालाई तुलनात्मक रूपमा नयाँ मध्यमार्गी राजनीतिक दल भनेको छ। 10 वर्षमा माओवादी जनयुद्धपछि पनि नेपालको स्वतन्त्र तथा निष्पक्ष निर्वाचन मार्फत शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुँदै आएको सन्दर्भमा प्रतिवेदन उल्लेख गरिएको छ। तर देशको राजनीतिक नेताहरूको बीच हुने गठबन्धन परिवर्तनको कारण स्थायित्व कायम हुन सकेको छैन प्रतिवेदनमा भनिएको छ। सन् 2015 देखि 2025 को बीचमा 3 जना पूर्व प्रधानमन्त्रीले 8वटा मन्त्री परिषद गठन गर्दै पालि पालो नेतृत्व गरेका थिए, जसले संसदीय गठबन्धन परिवर्तनसँगै सत्ताको घुम्तीलाई देखाउँछ। राजनीतिक स्थायित्व नहुँदा नेपालले निरन्तर आर्थिक चुनौतीहरू पनि भोग्दै आएको सन्दर्भ उल्लेख गर्दै प्रतिवेदनले जेनजी आन्दोलनको पृष्ठभूमि खोताल्ने प्रयास गरेको छ। के हो त म्यारिज अफ कन्भिएसन? प्रतिवेदनमा बालेन शाहको स्वतन्त्र मेयरको उम्मेदवारी पृष्ठभूमि हुँदाहुँदै पनि रासपासँग मिलेर चुनाव लड्नुलाई विश्लेषकहरूको भनाइ उद्धृत गर्दै म्यारिज अफ कन्भिएसन अर्थात् स्वार्थ प्रेरित रणनीतिक गठजोड भनिएको छ। बालेनलाई संस्थापक विरोधी र सुधारकका रूपमा व्याख्या गर्दै प्रतिवेदनमा उनको मेयर हुँदाको मिश्रित ट्र्याक रेकर्ड र शासकीय योजनाको स्पष्टताको कमी रहेको औल्याएको छ। गठबन्धन सफल भएर सरकार बने पनि प्रतिवेदनले यसको भविष्यबारे आशंका व्यक्त गरेको छ। नयाँ सरकारका अगाडि आउन सक्ने सम्भावित चुनौतीबारे विश्लेषण गर्दै प्रतिवेदनमा लेखिएको छ। नयाँ रासपा सरकारका लागि आगामी दिनमा बालेन शाह र रासपा नेतृत्वबीच हुन सक्ने सम्भावित तनावका मुख्य चुनौतीहरू हुने बताइएको छ। प्रतिवेदनले रासपालाई एउटा यस्तो छाता संगठन भनेको छ जसले पुराना दलसँग असन्तुष्ट रहेकालाई सुशासन सुधारको प्राविधिक एजेन्डामा एकै ठाउँमा ल्याएको छ। निर्वाचन परिणामले मतदाताहरू परिवर्तन चाहन्छन् भन्ने स्पष्ट संकेत गरे पनि शाह र रासपासँग अवसरसँगै चुनौतीहरू पनि रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, शाहले परम्परागत सञ्चार माध्यमहरूसँग भन्दा बढी सामाजिक सञ्जाल मार्फत आफ्नो विचार सार्वजनिक गरेको बताएको छ। सेप्टेम्बर 2025 को हिंसात्मक घटनामा जवाबदेहिता सुनिश्चित गर्ने र भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने विषयमा शाहले कस्तो भूमिका खेल्छन् भन्नेले उनको सरकारप्रति जनमत कस्तो बन्नेछ भन्ने निर्धारण गर्न सक्ने प्रतिवेदनमा भनिएको छ। रासपा र सरकारको नेतृत्व युवा बेरोजगारी, उच्च खाडी मुलुकबाट फर्किरहेको आप्रवासी कामदार, इरान युद्धले रेमिटान्स अवरोध, ऊर्जा अभाव जस्ता आर्थिक र भूराजनीतिक चुनौतीहरूको सामना गर्नुपर्ने पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। सेप्टेम्बर विद्रोही सुशीला कार्की र चुनावमा ओलीको हार। अमेरिकी प्रतिवेदनले 5 मार्च 2026 मा भएको चुनाव र त्यसअघिको राजनीतिक उथलपुथलको विस्तृत रूपमा समेटेको छ। रिपोर्टमा तत्कालीन सरकारले 26वटा सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने निर्णय गरेपछि 8 सेप्टेम्बर 2025 मा युवाहरूको नेतृत्वमा देशव्यापी प्रदर्शन सुरु भएको सन्दर्भ उल्लेख गरेको छ। नेताहरूका छोराछोरी विलासी जीवन र भ्रष्टाचारबाट आक्रोशित युवाहरू शान्तिपूर्ण आन्दोलनमा प्रहरीले गोली चलाएपछि हिंसा भड्किएको थियो। सरकारी भवनहरूमा आगजनी भएको उक्त आन्दोलनमा कम्तीमा 75 जनाको मृत्यु भएको र 2000 भन्दा बढी घाइते भएको र 58 करोड 60 लाख डलरभन्दा बढीको आर्थिक क्षति भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यही आन्दोलनको दबावमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 9 सेप्टेम्बर 2025 मा राजीनामा दिएका थिए। आन्दोलनकै क्रममा चर्चित बनेका बालेनले अन्तरिम प्रधानमन्त्री बन्न अस्वीकार गरेपछि युवा आन्दोलनकारीहरूले अनलाइन भोटिङबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्की छानेका थिए र उनी 12 सेप्टेम्बर नेपालको पहिलो महिला प्रधानमन्त्री नियुक्त भएको विवरण पनि प्रतिवेदनमा राखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनित नगर्ने भएका छन्। यसैसँगै अर्यालको राष्ट्रिय सभाको यात्रामा तत्कालका लागि विराम लागेको छ। पूर्ववर्ती सुशीला कार्की नेतृत्वको सरकारले अर्याललाई रिक्त राष्ट्रिय सभा सदस्यमा नियुक्त गर्ने गरेको सिफारिस राष्ट्रपति रामचन्द्र पौडेलले रोकेर राखेका थिए। राष्ट्रपतिको एक सल्लाहकारले अर्यालको नियुक्ति नहुने निश्चित भइसकेको काठमाडौँ पार्टीलाई बताए। उनका अनुसार निर्वाचनपछि बनेको नयाँ सरकारको धारणा समेत बुझेर अर्यालको नाम अनुमोदन नगर्ने निदोमा राष्ट्रपति पुगेका छन्। ताजा जनादेशबाट नयाँ सरकार बनिसकेको अवस्थामा तत्कालीन सरकारले गरेको सिफारिसका आधारमा नियुक्ति गरिनु त्यति शोभनीय विषय होइन भन्ने निष्कर्षमा राष्ट्रपतिजी हुनुहुन्छ। उनले भने, सरकारले नयाँ व्यक्तिको नाम सिफारिस गरेर पठाउने विषय अनौपचारिक जानकारीमा आएको छ। राष्ट्रपतिबाट सदस्य नेकपा नेता वामदेव गौतमको कार्यकाल सकिनु अघि नै गत 4 माघमा राजीनामा दिएपछि रिक्त स्थानमा कार्की नेतृत्वको सरकारले जाँदा जाँदै गत 1 चैत्रमा अर्याललाई सिफारिस गरेको थियो। अर्याललाई नियुक्ति सिफारिस गर्ने सरकारको निर्णय कार्यान्वयनमा रोक लगाउन माग गर्दै गत 5 चैत्रमा अधिवक्ता मनिष कुमार श्रेष्ठ लगायतले दायर गरेको रिट सर्वोच्च अदालतमा 25 चैत्रमा खारेज गरिसकिएको छ। कायम मुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र नकुल सुवेदीको संवैधानिक इजलासले रिटलाई खारेज गरेको छ। गृहमन्त्री पदमा बहाल रहेको बेला सिफारिस भएको ताजा जनादेशको आधारमा नयाँ सरकार बनेको तथा विगतमा पनि चुनाव अघि गरिएको सिफारिसमा चुनावपछि रोकिएको नजिर आदिलाई कारण देखाउँदै राष्ट्रपति पौडेल पूर्ववर्ती सरकारको सिफारिसमा कार्यान्वयन नगर्ने निर्णयमा पुगेका हुन्। यसअघि 2074 सालमा शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले 3 जनालाई राष्ट्रिय सभामा नियुक्तिका लागि गरेको सिफारिस रोकिएको थियो। देउवा मन्त्री परिषदले गोपाल बस्नेत, कृष्णप्रसाद पौडेल गोपाल र चाँदनी जोशीलाई राष्ट्रिय सभामा सिफारिस गरेकोमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेकी थिइन्। निर्वाचनपछि बनेको केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसका आधारमा 3 सदस्य नियुक्त भएका थिए। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा 59 सदस्य छन्। 56 जना प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुखबाट निर्वाचित हुन्छन्। बाँकी 3 जनालाई सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने संवैधानिक व्यवस्था रहेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा मनोनित भएका नारायण प्रसाद दाहाल र अञ्जना शाक्य हाल राष्ट्रिय सभामा सदस्य छन्, जसमध्ये दाहाल सभाको अध्यक्षको भूमिकामा रहेका छन्। सुरुवातमा लगातार भिआइपी पक्राउको श्रृङ्खला चलाएका गृहमन्त्री सुदन गुरुङ अहिले चुपचाप रहेका छन्। सामाजिक सञ्जालमा कहिले गुड मर्निङ त कहिले आयो गोर्खाली लिएर उनले भिआइपी पक्राउको श्रृङ्खला नै चलाएका थिए। प्रहरीले सोही क्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। यद्यपि अनुसन्धान प्रक्रिया टुङ्गोमा नसक्दा दुवै नेता हाजिरी जमानीमा रिहा भएका छन्। मुद्दा दर्ता हुने वा नहुने विषय अझै अन्यलमा रहेको छ। नेपालको विगतमा पनि विभिन्न छानबिन आयोगको गठन भयो, तर तिनको प्रतिवेदन कार्यान्वयनको अवस्था कमजोर रहँदै आएको छ। पछिल्लो घटनामा पनि पर्याप्त प्रमाणको अभावका कारणले पक्राउ परेका नेताहरूलाई छान्नु परेको अवस्था सिर्जना भएको देखिन्छ। यसको घटनाक्रमको केन्द्रमा गृहमन्त्री सुदन गुरुङ रहेका छन्। पद सम्हालेको छोटो समयमा उनले उच्चस्तरीय व्यक्तिहरूलाई पक्राउ गराउँदै देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा चर्चा बटुले, तर हाल उनी सार्वजनिक रूपमा केही शान्त देखिन थालेका छन्। गृहमन्त्री गुरुङको सक्रियता सुरुवाती चरणमा निकै आक्रामक देखिएको थियो। सामाजिक सञ्जालमा आयो गोर्खाली भन्ने सन्देश भाइरल बन्नु, गृह मन्त्रालयमै आराम गरिरहेको तस्बिर सार्वजनिक गर्नु, मध्यराति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र विपद प्रभावित क्षेत्रमा पुग्नु र यी सबै गतिविधिले उनको फरक शैलीको सङ्केत गरेको थियो। चितवन स्थित सशस्त्र प्रहरी विपदको शिक्षालयमा पुगेका बेला उनले सलामी लिन अस्वीकार गर्दै फिर्के सलामी लिन्न भनेको लिए, जसलाई परम्परागत शक्ति संरचनाको असन्तुष्टि संकेतको रूपमा व्याख्या गरिएको छ। गृहमन्त्री बनेको एक हप्ताभित्रै उनले राजनीतिक नेताहरूमा मात्र होइन व्यावसायिक समूहमा प्रभावशाली व्यक्तिहरूमाथि पनि कारबाही अगाडि बढाए। दीपक खड्का, शङ्कर अग्रवाल, सुलभ अग्रवाल, दीपक भट्ट लगायतका व्यक्तिहरू पक्राउ परे। यी घटनाले शक्ति केन्द्रहरूमाथि सिधा प्रहार गरिएको सन्देश दिएको थियो। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानले राज्यमा उत्तरदायित्व अभ्यास सुरु भएको होला वा लक्षित कारबाही मात्रै भन्ने प्रश्न उठाएको छ। प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखक सहित उच्च प्रशासनिक अधिकारी अनुसन्धानको दायरामा आउनुलाई कानुनी प्रक्रिया मात्र नभई राजनीतिक सन्देशको रूपमा पनि हेरिएको छ। यसबीच पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जुना देउवा विरुद्ध पनि अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। यदि यस्तो प्रक्रिया गहिरो रूपमा अगाडि बढेमा नेपालमा शक्ति सन्तुलनमा प्रभाव पार्न सक्ने आकलन गरिएको छ। तर विगतका अनुभवले यस्ता अभियानहरू बीचमै रोकिएको उदाहरण देखाउँछन्। गृहमन्त्री गुरुङको अभियान अन्तिमसम्म पुग्ने वा राजनीतिक दबाव र सम्झौता बीच रोकिने भन्ने प्रश्न अहिले पनि खुल्ला नै रहेको छ। अहिले सबैभन्दा ठूलो प्रश्न अब के हुँदैछ, गृहमन्त्री सुदन गुरुङ के गर्दैछन्? स्रोतका अनुसार पुराना र दबाइएका फाइलहरू अध्ययन गरिरहेको भनाइरहेको छ। हालको लागि गृहमन्त्री गुरुङको भूमिका र रणनीतिक स्वयं एउटा प्रमुख राजनीतिक प्रश्नको रूपमा उभिएको छ। आगामी दिनहरूले यसको दिशा स्पष्ट गर्ने अपेक्षा समेत गरिएको छ। बालेन शाह बालेन्द्रको नेतृत्वको सरकारले एकीकृत मल्टी मोडल ट्रान्सपोर्ट सिस्टमको विकास गर्ने भएको छ। सरकारले तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा सो कुरा उल्लेख गरिएको छ। राजमार्ग, जलमार्ग, विमानस्थल आदि पूर्वाधार एक अर्कासँग आबद्ध गरी एकीकृत मल्टी मोडल ट्रान्सपोर्ट सिस्टमको विकास गरिनेछ मस्यौदामा भनिएको छ। यातायात सञ्चालनलाई आधुनिक र व्यवस्थित बनाइने प्रतिबद्धता मस्यौदामा गरिएको छ। महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा स्तरोन्नति गरिने दावी पनि मस्यौदामा गरिएको छ। मित्र राष्ट्र भारतसँग अन्तर्देशीय जलमार्ग र मित्र राष्ट्र चीनसँग पारवाहन तथा व्यापार सम्झौता बमोजिम सामुद्रिक बन्दरगाह उपभोग गर्ने र अन्तर्राष्ट्रिय व्यापारमा जलमार्गको पहुँच स्थापित गरिने मस्यौदामा उल्लेख गरिएको छ।
उत्तर दक्षिण जोड्ने लोकमार्ग निर्माणको कार्यलाई तीव्रता दिने, पूर्वाधार निर्माणमा जलवायु परिवर्तनलाई अनुकूल हुने गरी प्राकृतिक वातावरणको संरक्षण र संवर्धन गरिने मस्यौदामा जनाइएको छ। मस्यौदा अनुसार यातायातलाई मर्यादित तथा दुर्घटना रहित बनाउन स्रोत साधन, प्रविधि र तालिमको ध्यान दिइनेछ। मस्यौदामा भनिएको छ। आयोजना वर्गीकरण र आयोजना कार्यान्वयनमा अन्तर्निकाय समन्वयन गरिनेछ। पूर्वाधार निर्माण सम्बन्धी नीति योजना, प्राथमिकता निर्धारण, स्रोत परिचालन तथा बजेट विनियोजन र आयोजना कार्यान्वयनको समन्वयन एकीकृत रूपमा गरिने जनाइएको छ। प्रतिवेदन अनुसार सरकारी आयोजनालाई लक्ष्य केन्द्रित कार्यशैली मिसन मोडमा कार्यान्वयन गरिनेछ। आयोजनाको समयमै गुणस्तरीय रूपमा सम्पन्न गर्न आयोजना सम्पन्न नभएसम्म आयोजना प्रमुख र कर्मचारीको सरुवा नगरिने मस्यौदामा उल्लेख गरिएको छ। राष्ट्रिय गौरवका आयोजनामा नतिजामुखी समन्वयन योजनाका तयारी तथा लागू गरिनेछ। अध्ययन, आवश्यकता, प्राथमिकता र स्रोतको प्रबन्ध नभई पहुँचको भरमा विकास आयोजनामा बजेट विनियोजन गर्ने प्रवृत्तिको अन्त्य गरी प्राथमिकताको आधारमा परिणाममुखी र राष्ट्रिय विकास लक्ष्यसँग तारतम्य हुने आयोजनाहरू मात्र कार्यान्वयनमा लगिनेछ, मस्यौदामा उल्लेख गरिएको छ। प्रधानमन्त्री मन्त्रीको सम्पत्ति धेरै देखिए पनि सवारी साधन विवरण भने सामान्य मात्र देखिएको छ। सुन चाँदी, सेयर लगानी, बैंक मौजुदा विवरण प्रष्ट देखिए पनि सवारी साधनमा भने विलासी र प्रशस्त लगानी भएको देखिएन। सरकारले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेसँगै कुन मन्त्रीसँग कस्ता सवारी साधन छन् भन्ने जानकारी प्राप्त भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री बालेन्द्र शाह बालेन सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। भ्रष्टाचार निवारण आयोग ऐन 2059 को दफा 50 को सार्वजनिक पद धारण गरेको 60 दिनभित्र र त्यसपछि हरेक दिन नयाँ आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने उल्लेख गरिएको जनाइएको छ। प्रधानमन्त्री बालेन शाहको सम्पत्ति विवरण आफूसँग कुनै सवारी साधन नभएको विवरण पेश गरेका छन्। यो विवरणलाई आधार मान्दा प्रधानमन्त्री शाहसँग कुनै सवारी साधन नरहेको देखिएको छ। मन्त्री परिषदको दोस्रो वरीयतामा रहेका अर्थमन्त्री स्वर्णिम वाग्लेसँग कग द वचक हक गाडी रहेको छ। हाल यो गाडी बजारको मूल्य 1 करोड 40 लाख पर्ने देखिन्छ। उनको पेशा गरेको विवरण अनुसार 2079 सालमा 94 लाखमा खरिद गरेको विवरण पेश गरेका छन्। उनले अन्तर्राष्ट्रिय सङ्घ संस्थामा रोजगारी गरे बापत प्राप्त गरेको र आफू अध्यक्ष रहेको संस्थाको सहयोगमा खरिद गरेको उल्लेख गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले सम्पत्ति विवरण अनुसार उनले बैंकबाट ऋण लिएर 40 लाखमा डङफेड बिगो गाडी खरिद गरेको उल्लेख गरेका छन्। 2082 पौषमा उनले यो गाडी खरिद गरेको विवरणमा उल्लेख गरिएको छ। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठसँग दुईवटा गाडी र एउटा स्कुटर रहेको, तिनको कुल मूल्य 30,71,000 रहेको उल्लेख गरिएको छ। उनीसँग ल्यान्ड क्रुजर टोयोटा गाडी 2066 सालमा खरिद गरेको उल्लेख गरेका छन्। 8,50,000मा खरिद गरेको उनले उल्लेख गरेका छन्। आफूसँग भएको रोयल इनफिल्ड बिक्री गरेको र यो खरिद गरेको जनाएका छन्। गाडीसँगै उनीसँग एक थान स्कुटर र एमजीको इलेक्ट्रोनिक गाडी पनि रहेको जनाएका छन्। 19,75,000मा उक्त गाडी खरिद गरेको बताएका छन्। 2076 सालमा खरिद गरिएको उक्त गाडीको बजार मूल्य हाल करिब 40 लाख हाराहारीको रहेको छ। गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवरणमा अनुसार मन्त्री गुरुङको लगुम प्रिमियर अपार्टमेन्ट प्रालिमको नाममा एमजी सक्स गाडी रहेको उल्लेख गरेका छन्। जेनजी आन्दोलनपछि 2082 असोज 16 गते खरिद गरेको कारको मूल्य 48 लाख उल्लेख गरेका छन् भने व्यवसाय मार्फत खरिद गरेको उल्लेख गरे पनि कुन शीर्षकबाट र के व्यवसायबाट भन्ने खुलाएका छैनन्। मन्त्री भएपछि पनि सरकारी गाडी प्रयोग नगरी आफ्नै गाडी प्रयोग गर्दै आएका थिए। सुरुमा उनले प्रयोग गरेको रातो कलरको गाडीको बारे विवादात्मक समाचार आएपछि भाइरल भएपछि गुरुङले MG6 गाडी प्रयोग गर्न थालेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालसँग कुनै पनि सवारी साधन नरहेको खुल्न आएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनले पेश गरेको सम्पत्ति विवरण अनुसार हाल उनीसँग कुनै सवारी साधन छैन। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम उनको परिवारसँग 3वटा सवारी साधन रहेको छ। 2वटा गाडी र एउटा स्कुटर आफूसँग रहेको विवरणमा उनले उल्लेख गरेको छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पेश गरेकी छन्। कुन कम्पनीको कुन मोडलको गाडी भन्ने उल्लेख गरेकी छन्। वाणिज्य बैंकबाट 26 लाखको गाडी खरिद गरिएको जनाइएको छ भने उनका श्रीमानले 95 लाखको गाडी रहेको विवरणमा उल्लेख गरेका छन्। पुरानो स्कुटर एक्सचेन्ज र तलब मार्फत स्कुटर किनेको उल्लेख गरेकी छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीले आफ्नो सम्पत्ति विवरणमा 20वटा कुखुरा र एउटा कुकुर पनि उल्लेख गरेकी छन्। सार्वजनिक सम्पत्ति विवरणमा उनले आफूसँग स्कुटर मात्र रहेको विवरण पेश गरेकी छन्। उनले कुन ब्रान्डको कुन मोडलको स्कुटर रहेको उल्लेख नगरे पनि श्रीमानको नाममा पल्सर बाइक रहेको जनाएकी छन्। उनले आफूले प्रयोग गर्ने स्कुटर 3,30,000मा खरिद गरेको उल्लेख गरेकी छन् भने पल्सर बाइक 2,70,000 हजारमा खरिद गरेको जनाएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलको सम्पत्ति विवरणमा आफ्नो श्रीमान प्रेम नारायण अर्यालको नाममा 2082 जेठमा GS5 गाडी 44 लाखमा खरिद गरेको विवरण पेश गरेका छन्। आफ्नो श्रीमानको आयबाट उक्त गाडी खरिद गरेको उनले विवरणमा उल्लेख गरेका छन्। स्वास्थ्य, जनसङ्ख्या तथा खानेपानी मन्त्री निशा मेहताको सम्पत्ति विवरण उनीसँग ग्रान्डेड i10 गाडी रहेको छ। 2082 सालमा 25 लाखमा उक्त गाडी खरिद गरेको, श्रीमानको तलबबाट खरिद गरेको उनले जनाएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको सार्वजनिक सम्पत्ति विवरण अनुसार र उनको परिवारको दुईवटा गाडी रहेका छन्। उनी र उनका बुवा रमेश कुमार पोखरेलको नाममा रहेको छ। बुवाको नाममा किया निरो इलेक्ट्रिक कार रहेको छ, जुन गाडीको 2077 सालमा 70 लाखमा खरिद गरेको विवरणमा उल्लेख छ। आफूले चढ्ने गाडी धुम डल्फिन कार 40 लाखमा 2082मा खरिद गरेको उल्लेख गरेका छन्। कुन आय स्रोतबाट गाडी खरिद गरेको भन्ने उनले खुलाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको सम्पत्ति विवरणमा 35 लाख बराबरको एक जीप र दुईवटा स्कुटर किनेको उल्लेख गरेका छन्। आफ्नो दाईको नाममा सन् 2018मा 35 लाखमा जीप खरिद गरेको, ब्याङ्क लोन मार्फत खरिद गरेको उल्लेख गरेका छन् भने आफ्नो नाममा दुईवटा स्कुटर रहेको पनि विवरण पेश गरेका छन्। उनले कुन स्रोतबाट खरिद गरेको, कुन ब्रान्ड मोडलको भन्ने उल्लेख गरेका छैनन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमिल्सिनाले सम्पत्ति विवरणमा 23 लाख बराबरको गाडी रहेको उल्लेख गरेका छन्। स्वदेश तथा विदेशमा कर्म गरेर खरिद गरेको विवरण उनले पेश गरेका छन्। कुन ब्रान्डको सवारी उल्लेख गरेका छैनन्। विवरणमा उनले चार पाङ्ग्रे सवारी साधन मात्र भनेका छन्। कृषि तथा पशुपन्छी तथा वातावरण मन्त्री गीता चौधरीको सार्वजनिक सम्पत्ति विवरणमा ऋणमा स्कुटर खरिद गरेको र स्कुटर खरिद गर्दा लिएको 1,50,000 मध्ये 84,000 रुपियाँ भुक्तानी गर्न उल्लेख गरिएको छ। उद्योग वाणिज्य तथा मन्त्री गौरी कुमारी यादवले आफ्नो सम्पत्ति विवरणमा हुन्डाई कोना गाडी रहेको विवरण पेश गरेका छन्। खरिद मिति, आम्दानी स्रोत नखुलाएको उक्त गाडीको मूल्य 57 लाख उल्लेख गरेका छन्। श्रम रोजगार तथा मन्त्री रामजी यादवले सम्पत्ति विवरणमा आफूसँग एक थान मोटरसाइकल रहेको मात्र उल्लेख गरेका छन्। 2073 सालमा 2,70,000मा यामाहाको बाइक खरिद गरिएको उनले पेश गरेको विवरणमा उल्लेख गरिएको छ।